जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज म तपाईहरूलाई जापनिज भाषामा कन्भर्सेसन गर्न सिकौँ भाग 6 लिएर उपस्थित भएको छु। मैले यसअघि तपाईहरूलाई भाग 1 देखि 5 सम्मको भिडियो राखिसकेको छु। तपाईले भाग 1 देखि 5 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 6 मा केही कुराहरू चाहिँ सिक्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ कुरुमा वा दोको देशका। कुरुमा वा दोको देशका भनेको चाहिँ के हो भन्दाखेरि कार कहाँ छ भनेको है। जापनिज भाषामा कार कहाँ छ भन्नु पर्यो भने तपाईले चाहिँ के भन्न पर्यो? कुरुमा वा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। र यहाँनिर मैले बीमा चाहिँ एउटा एन्सर पनि राखिदिएको छु, कुरुमा वा स्याकोनो नाका देश। कुरुमा वा स्याकानो नाका देश भनेको चाहिँ के हो भन्दाखेरि कार ग्यारेजमा छ। कार ग्यारेजमा छ भनेर जापनिज भाषामा भन्न पर्यो भने तपाईले के भन्न पर्यो? कुरुमा वा स्याकोनो नाका देश भनेर चाहिँ भन्न पर्छ। त्यसैगरी अर्को रहेको छ नान्जी देशका। नान्जी देशका भनेको चाहिँ के हो भन्दाखेरि कति बज्यो भनेको है। नान्जी देशका भनेको चाहिँ कति बज्यो भनेको हो। तपाईले चाहिँ जापनिज भाषामा कति बज्यो भनेर भन्न पर्यो भने चाहिँ नान्जी देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। मैले एउटा एन्सर राखिदिएको छु बी भनेर। यहाँनिर सान्जी सान्जिपुन देश, सान्जी सान्जिपुन देश भनेको चाहिँ के हो भन्दाखेरि 3:30 बज्यो भनेको है, 3:30 बज्यो भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ आरेवा नान्देशका। आरेवा नान्देशका भनेको चाहिँ के हो भन्दाखेरि त्यो के हो भनेको है। जापनिज भाषामा त्यो के हो भनेर भन्नलाई चाहिँ तपाईले के भन्न पर्यो? आरेवा नान्देशका, त्यो के हो भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। र मैले एउटा यहाँनिर एन्सरमा बी भनेर राखिदिएको छु, वातासिनो कुरुजेत्तो काँदो देश। वातासिनो कुरेजेत्तो काँदो देश भनेको चाहिँ के हो भन्दाखेरि यो मेरो क्रेडिट कार्ड हो भनेको है। यो मेरो क्रेडिट कार्ड हो भनेर जापनिज भाषामा भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? वातासिनो कुरेजेत्तो काँदो देश भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ आनातावा नानीगा ताबेताई देशका। आनातावा नानीगा ताबेताई देशका भनेको चाहिँ के भन्दाखेरि तिमी के खाना खान चाहन्छौ भनेको है। जापनिज भाषामा तिमी के खाना खान चाहन्छौ भनेर चाहिँ भन्न पर्दा के भन्न पर्छ त? आनातावा नानीगा ताबेताई देशका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। मैले यहाँनिर चाहिँ बी भनेर चाहिँ एउटा एन्सर पनि राखिदिएको छु, वातासिवा निहोन रेउरीगा ताबेताई देश। वातासिवा निहोन रेउरीगा ताबेताई देश भनेको चाहिँ के भन्दाखेरि म जापनिज खाना खान चाहन्छु भनेको है। म जापनिज खाना खान चाहन्छु भनेर चाहिँ भन्न पर्दा के भन्न पर्यो त? वातासिवा निहोन रेउरीगा ताबेताई देश। त्यसै गरी तपाईले चाहिँ यहाँनिर म नेपाली खाना खान चाहन्छु भन्न पर्यो भने तपाईले चाहिँ के भन्न पर्यो त? वातासिवा नेपारू रेउरीगा ताबेताई देश। के भन्न पर्यो? वातासिवा नेपारू रेउरीगा ताबेताई देश भन्न पर्यो है। म नेपाली खाना खान चाहन्छु। त्यसै गरी तपाईले जर्मनीको खाना खान चाहनुहुन्छ भने तपाईले के भन्न पर्यो? वातासिवा दोइचु रेउरीगा ताबेताई देश भनेर चाहिँ तपाईले भन्न सक्। त्यसै गरी अर्को रहेको छ आनातावा किनौवा नानिओ सिमासिताका। आनातावा किनौवा नानिओ सिमासिताका भनेको चाहिँ के भन्दाखेरि हिजो तिमीले के गर्यौ भनेको है। हिजो तिमीले के गर्यौ भनेर कसैलाई तपाईले जापानमा सोध्न पर्यो अथवा जापनिज भाषामा भन्न पर्यो भने के भन्न पर्यो त? आनातावा किनौ वा नानी ओ सिमासिताका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। र यहाँनिर मैले बी भनेर एउटा एन्सर पनि राखिदिएको छु। किनौ वा वातासी वा गाक्को नि इकिमासिता। किनौ वा वातासी वा गाक्को नि इकिमासिता भनेको चाहिँ के भन्दाखेरि हिजो म स्कुल गएको थिएँ। हिजो म स्कुल गएको थिएँ भनेर चाहिँ तपाईले जापनिज भाषामा भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? किनौ वा वातासी वा गाक्को नि इकिमासिता, हिजो म स्कुल गएको थिएँ भनेर चाहिँ भनेको हो। त्यसै गरी अब कोही खाइस्यातिर गएको हुनसक्छ, कम्पनीतिर गएको हुनसक्छ, उसले के भन्नु पर्यो त? किनौ वा वातासी वा खाइस्यानी इकिमासिता, हिजो म कम्पनी गएको थिएँ। यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ आनाता वा आसिता वा नानी ओ सुरु योतेई देशका। आनाता वा आसिता वा नानी ओ सुरु योतेई देशका भनेको चाहिँ के हो भन्दाखेरि तिमी भोलि के गर्न जाँदैछौ भनेको है। तपाईले जापनिज भाषामा तिमी भोलि के गर्न जाँदैछौ भनेर भन्न पर्यो भने आनाता वा आसिता वा नानी ओ सुरु योतेई देशका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। र मैले चाहिँ एउटा एन्सर यहाँ बी भनेर राखिदिएको छु। आसिता वा हायाकु कारा हातारा कानाकुते वा नारिमासेन। आसिता हायाकु कारा हातारा का नाकुते वा नारिमासेन भनेको चाहिँ के हो भन्दाखेरि भोलि मैले चाँडै काम गर्न पर्छ भनेको है। त्यसै गरी अर्को रहेको छ आनाता वा वातासिनो इत्ते इरु कोतो गा वाकारिमासु का। आनाता वा वातासिनो इत्ते इरु कोतो गा वाकारिमासु का भनेको चाहिँ के हो भन्दाखेरि तिमीलाई थाहा छ मेरो मतलब के हो भनेको है। तिमीलाई थाहा छ मेरो मतलब के हो भनेर चाहिँ कसैलाई भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? आनाता वा वातासिनो इत्ते इरु कोतो गा वाकारिमासु का भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। एउटा मैले चाहिँ बी भनेर एउटा एन्सर पनि राखिदिएको छु यहाँनिर। वातासी वा आनाता गा नानी ओ इत्ते इरु नो का साप्पारी वाकारिमासेन। वातासी वा आनाता गा नानी ओ इत्ते इरु नो का साप्पारी वाकारिमासेन भनेको चाहिँ मलाई थाहा छैन तपाई के कुरा गर्दै हुनुहुन्छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ आनाता वा खानज्यो गा नानी ओ होसियै वाकारिमासु का। आनाता वा खानेज्यो गा नानी ओ होसियै गा वाकारिमासु का भनेको चाहिँ के हो भन्दाखेरि तिमीलाई थाहा छ उनी के चाहन्छिन् भनेको है। तिमीलाई थाहा छ उनी के चाहन्छिन् भनेर तपाईले कसैलाई भन्न पर्यो भने आनाता वा खानज्यो गा नानी ओ होसियै वाकारिमासु का भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। एउटा चाहिँ मैले यहाँनिर एन्सर राखिदिएको छु। खानज्यो वा आइसुकुरिमु गा होसियै देश। खानज्यो वा आइसुकुरिमु गा होसियै देश भनेको चाहिँ उनी आइसक्रिम चाहन्छिन् भनेको है। यसै गरी तपाईहरुले चाहिँ अन्य एन्सरहरू बनाउन सक्नुहुन्छ। मैले आज तपाईहरुलाई यति कुराहरू चाहिँ सिकाएको छु। आधा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापनिज भाषा पढिरहनु भएको छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।